त्यो मान्छेहरू सम्पत्तिको लागि खाए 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 खाएन, अनि अहिले चाहिँ ठुलो ठुलो कुरा गर्छन् कि मैले यसो गरेँ उसो गरेँ, ए मरेकामा आज 11 दिन भयो आशीर्वाद दिने रे रुङ्ना के सम्पत्ति मैले खाएको थिएन, मैले रुङ्नु भ्याइनँ भन्दा म बिमार थिएँ भन्दाखेरि पनि डर नपाउनु।
ए यहाँ राख्दा भाइ, यहाँनिर। भाउजू अलिकति घुम्नु त तपाईँ।
ठुलो ठुलो कुरा गरेर फेसबुकमा स्ट्याटस हाल्ने कि सक्छ भने डाइरेक्ट कुरा गरोस् न साला।
यहाँ राख्दा भाइ। हाम।
मेरो सम्पत्ति खाएर ठुलो धम्की आज 11 दिनको काम खोची बनाउने काम, खोचीको लागि भइरहेछ कि बधाई मेरो जेठी दिदी
यो राख्दा राख्दै सुकिसक्यो भने चाहिँ पानी चाहिँ कहाँ अडिनु?
अलिक
अनि
अडिन्छ हौ त्यो
यसो गरेर राख्नु, किन नअडिनु हौ? कति किचकिच गरेको हौ?
भाउजूहरू होइन,
यहाँ राख्दा र बाहुना आउँदा सुकिसक्ने रहेछ भनेको।
भरि अड्ने होइन नि त।
यसो विधि पो हो त।
यति काम गरेको देखेर नित्र
टोपा पनि जाओस् कि।
यो चाहिँ कसले घाँस
बोलेछ। एक डेढ महिना बस्ने गरी आइदियो, त्यो पो काम गर्दैन,
कोकोले घाँसै
के भाइ?
छोराले पालेको छ, अरूको सम्पत्ति खाएर पुगेको छ त। हामी त आफ्नो सम्पत्ति आफ्नो काम गरेर खान्छौँ, आउनु भ्याएन। अब मै पनि बिमारी थिएँ आखिरी है। फेसबुक स्ट्याटस हाल्ने मान्छेले मसँग डाइरेक्ट कुरा गर्नु सक्नुपर्छ क्या, दुनियाँलाई चम्चागिरी राख्नुभन्दा, होइन त साथीहरू?
मेरो हातै काम छ।
मसँग डाइरेक्ट कुरा गर्नु सक्नु पर्यो कि बोल्नु नै भएन कि भएको नभएको कुरा गरेर हाल्ने।
यहाँ माथिबाट राख्ने हो।
त्यसको राम्रो गरेको भए सास नभेट्नु लास त भेट्नु आउँथ्यो होला त।
यो चाहिँ भनेको चाहिँ प्रतिदिन वर्ष दिनभरिको ए भएन।
त्यसले अपराधी अर्को धान खाएर मै हुँ भनेको थियो, अनि भेट्नु पनि पाएन सालाको कुकुर।
आज सिकाएर जा, अब फेरि फेरि आउँदैन सिकाउनु।
आज मिति 2081 साल चैत 15 गतेका दिन शुक्रबार
त्यही हो कि मेन कुरा चाहिँ आज 11 दिन खुसी है साथीहरू।
बाहुन त हो।
ल हेर्नु है, यस्तै छ,
हामीले हाम्रो अघि हजुरआमा श्री स्वर्गीय धनमा श्रेष्ठज्यूको 11 दिने तिथिलाई कोची र दतुन
त्यो भएर हो, त्यो भएर हो।
खोची भन्न
खोची दतुन के भन्नु
जति लगाइरहेछौँ
दतुनमा पानी वर्ष दिनका लागि पानी चढाउन गइरहेका छौँ। त्यसका लागि हाम्रा चेलीबेटी, छोरी बुहारी, नाता नातिनी सबैजना मिलेर समग्रका साथ
छोरी बुहारी भन न, नाता नातिनी।
तेरो छोरी बुहारी पो पऱ्यो पर्खिनु।
राम्रो छ। होइन, मर्नेको त भएन त।
अन्त
हजुर।
दिदीले सोद्धा रहेछ।
उहाँलाई चाहिँ हामीले वर्ष दिनभरिको लागि
त्यो दतुन
पानी दिँदैछु।
पानी
दतुन अब
काकी उता सर्दै जानु त तपाईँ पछाडि
चढाउनका लागि
दतुनमा नि हाल्नु पर्छ क्या।
हामीले कोची खोची
ए कोची
खोची
तयार गरिरहेका छौँ। त्यसै गरी
कोची कोची मेची
बिहान उठेर दिइहाल्ने हो क्या,
दिइहाल्नु क्या
जुरुक्क उठ्ने, एक लोटा पानी दिइहाल्ने जिउ
जिउ पखाल्ने अनि जिउ
होइन,
पखालेर।
पखाल्ने।
त्यो त भोलि उठाउने हो।
नुहाएर
दतुन चाहिँ नबिर्सिकन हालौँ सबैमा लहरै लहरै है लहरै।
कहाँ हाल्नु बाबा?
ओइ प्यारो नातिनी धनमा
यहाँ हाल, ओइ
दत्यो हाल्ने
श्रेष्ठको प्यारो नातिनी, यहाँ दतुन हाल्ने।
छिटो थपेसम्म बाटो यहाँ
हाल्नु न, भइहाल्छ।
म यहाँ यसो भाषण ठोक्दैछु, म त बाहुन पो त।
म सक्दिनँ है।
लिप्नु पनि नछिर्ने,
अलिकति हट्छ त मम्मी।
के
लिप्नु पनि छिरेन,
ल दतुन भनेको चाहिँ यहाँ वरिपरि एक एकवटा पुरा हुनु पर्यो।
पुरा हुनु पर्यो।
अघि यस्तै गर्नुपर्ने रहेछ कि, हाल्दै एक हाल्दै गर्दै गर्नुपर्ने रहेछ।
अनि त्यही त,
पर्दैन, यसरी सरसर छर्दैन।
होइन होइन, सकेसम्म राम्रोसँग गरौँ।
एक एकवटा हालेर ल्याउने।
गरिसकेपछि
रीतिथिति गरिसके पछाडि किन जिस्किने, खेलासी तरिकाले गर्ने, राम्रो गर्ने।
यहाँ त धेरै पुरा बाहुन त प्योर बाहुन परेको छ।
चाहे आधी घन्टा लागोस् या एक घन्टा लागोस्,
अलिक त जान्न छुइन्छ।
वर्ष दिनभरिको लागि एक घन्टा दुःख गर्दा केही जाँदैन।
उठो चाहिँ कसले राख्नु पर्ने?
पसिना त मऱ्यो है।
पानी भरिहाल्नुपर्छ, पानी भरिहाल्नुपर्छ।
हजुर
के गर्नु
गुरुबा,
यसमा फेरि पानी हाल्नु पऱ्यो नि त।
गुरुबा,
ल हो, त्यति गयो त।
ल्याउनु त त्यो उयो दुइटा दुइटा हालेको छ त।
ए
एउटा एउटा हाल्नु।
मणि पढ्न सघाइदिउँ भने बोलाउनु।
कसले हालेको दुइटा चाहिँ?
ए
म गर्दैछु त यहाँ, यत्रो यहाँ भाषण गरेको देख्नु भएन
जति छिटो गऱ्यो
बाजेलाई जस्तो धोती र टोपी लाउनुपर्छ अनि गर्नुपर्छ।
त। 5000 जति बोकेर आउँदै गर्नु न त।
के गङ्गे दाजुले अहिले 5000 पनि 10,000 पनि बोकेर ल्याउँछ।
लहरा जहाँ पनि रहेछ।
यो
अरे वाक्क पो लाग्यो लहराले त तन्छ ढाक्छ।
पानी र दुध है, दुध त हामीलाई चाहिँ 5 लिटर ल्याएको होइन।
पानी दुध बाल्टिनमा छ, त्यत्रो दुध चाहिँदैन। त्यसमा पानी हाल्नुपर्छ, गहुँत हाल्नुपर्छ, जौ हाल्नुपर्छ, तिल हाल्नुपर्छ। बाहुनलाई चाहिँ
सर्सिम हाल्नुपर्छ।
गुरुले त्यति नै भन्नुभयो, त्यति नै ल्याएको।
बाहुनले सर्सिम पनि खोज्यो नि त आज।
अघि मम्मीसँग मागेको होइन।
चाहिँ खोजेर मैले यतै लाउनु हुँदैन भनेको, पछि लाएँ।